आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। विभिन्न समयको टुट फुट आरोप प्रत्यारोपपछि पुनः मधेस केन्द्रित दलहरू या घटकहरू संघीय लोकतान्त्रिक मोर्चा नाममा एक ठाउँमा उभिएका छन्। यस किसिमको प्रयासलाई कतिपयले सकारात्मक रूपमा अर्थाएका छन् भने कतिपयले यो पुरानै बोतलमा नयाँ रक्सीको रूपमा पनि विश्लेषण गरेका छन्। विशेष गरी मधेसको राजनीति र 2064 सालको आन्दोलनलाई बेस मानेर स्थापित राजनीतिक दलहरू विभिन्न समयमा एकता प्रक्रियामा आएर उनीहरू फेरि विभाजन भएर आफ्नो दल विशेष भन्दा पनि नेता विशेष अन्तर्गतको दल बनाएर राजनीति गर्न प्रेरित भए। अहिले आएर फेरि उनीहरू एक ठाउँमा उभिने प्रयासमा छन्। यो प्रयास र यसको औचित्य के हो? अर्कोतर्फ मधेस र तराई मधेसको राजनीतिमा आफ्नो दबदबा छोड्न पछिल्लो निर्वाचनबाट सफल भएका दुईवटा राजनीतिक दल नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकताको प्रक्रियामा छन्। एकताको प्रक्रियामा रहेका दलहरूलाई र पछिल्लो समयमा आफूलाई सशक्त रूपमा उभ्याउने प्रयास गरेका यी दलहरू विगतका नेता र त्यो प्रवृत्ति र त्यो दलसँग यो मोर्चाबन्दीमा जानुको उद्देश्य चाहिँ के? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँ स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सुरुमा म मेरो भूमिकाबाटै जान चाहेँ। तपाईँहरू पुरानो बोतलमा नयाँ मदिरा हो या तपाईँहरूले यो संघीय लोकतान्त्रिक मोर्चा बनाउँदै गर्दाखेरि बोतलदेखि लिएर भित्रको पदार्थसम्म तपाईँहरूले परिवर्तन गर्नुभएको हो?
धन्यवाद प्रश्नको लागि निरजजी। यस्तो छ, अहिले जुन यो संघीय लोकतान्त्रिक मोर्चा हिजो मात्रै 7 दल सम्मिलित जुन घोषणा भएको छ, यसको एउटा नामले नै के निर्देशित गर्छ भने यो देशमा जुन विभिन्न आन्दोलनबाट प्राप्त संघीय लोकतान्त्रिक व्यवस्था छ, यो संघीय लोकतान्त्रिक व्यवस्थालाई अझ संस्थागत र जनतामुखी कसरी बनाउने हेतुले नै यसको नामै तपाईको संघीय लोकतान्त्रिक मोर्चा चाहिँ राखेर हामी एक ठाउँमा उभिएका छौँ। अब यो जुन तपाईले पृष्ठभूमिमा नयाँ बोतल पुरानो रक्सीको कुरा गर्नुभयो, यो अलिकति मेल खाँदैन। आवश्यकता अनुसार के हुन्छ भने राजनीतिमा आवश्यकता अनुसार जुट्ने पनि हो अनि फुट्ने पनि हो। नेपालको राजनीतिक इतिहासमा हेर्नुभयो भने सबभन्दा बेसी दलगत हिसाबले टुटफुट चाहिँ कम्युनिस्ट पार्टीहरूमा भएको छ। 32 चोटि उहाँहरूको टुटफुट भएको छ र विभिन्न धारमा अहिले पनि उहाँहरू हुनुहुन्छ। त्यही भएर यो एउटा गलत, काठमाडौँमा खास गरेर यो एउटा गलत भाष्य निर्माण मधेसवादीहरूलाई जहिले पनि तपाईँहरूले यिनीहरू टुटफुटबाट आएको, जुट्छ फुट्छ भन्ने कुरा यो भइराख्ने कुरा हो। यसलाई त्यति धेरै हामी चाहिँ गर्दैनौँ। जहाँसम्म संघीय लोकतान्त्रिक मोर्चाको कुरा छ, एउटा त्यो 7 दलमा संसदीय तपाईँको सङ्ख्याको हिसाबले जनमत पार्टी ठुलो पार्टी हो र हाम्रो दायित्व ठुलो दायित्व छ। र अहिले दुईटा ठुला दल संसदका जो अलिकति अप्राकृतिक छ, नेपाली काङ्ग्रेस र एमाले सरकार बनाइराख्दाखेरि उहाँहरूको सुरुवात एउटा हेर्नुभयो भने संविधान संशोधनबाट हामी चाहिँ यो संविधानलाई अझ सशक्त रूपमा जनताको अगाडि एक्सेप्टेबल बनाउने भन्ने कुरा उहाँहरूले गर्नुभयो। हाम्रो क्वेसन मार्क यहीँनिर के छ भने जुन बेलामा संविधान जारी हुँदै थियो, मधेसमा आगो बलेको थियो, मधेसमा गोली चलेको थियो, मधेसी थारू आदिवासीमाथि निर्मम प्रहार भएको थियो, हामीले कालो दिवस मनाएका थियौँ र ठुला दल खास गरेर काङ्ग्रेस एमाले माओवादीले यो संविधान विश्वको उत्कृष्ट संविधान हो, योभन्दा राम्रो संविधान विश्वमै छैन भन्ने अर्थ्याउनु भएको थियो। अब आएर दुईटा ठुला दल जसले उत्कृष्ट संविधान भनेका थिए, उहाँहरूले नै यो संविधान अपुरो छ, यसलाई संशोधन गर्नुपर्छ भनेपछि त उहाँहरूले भन्दै गरेको उत्कृष्ट चाहिँ होइन रहेछ भन्ने कुरा म आउँदैछु, म आउँदैछु त्यसमा। भनेपछि अब यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई यो यसको सरोकारवाला को त? सङ्घीयताको सरोकारवाला भनेकै पहिचानवादी मधेसी थारू आदिवासी हो। संविधान संशोधन यदि गर्ने हो भने सरोकारवालाकै सल्लाहमा गर्नु पर्यो। संविधानमा भएका कमी कमजोरीहरू के के छ त्यो हामीले भन्ने हो। उहाँहरूको लागि त पूर्ण हो, हाम्रो लागि अपूर्ण हो।
यसो भनिरहँदाखेरि जुन कङ्ग्रेस र एमाले बीचमा भएको 7 बुँदे सहमतिको संविधान संशोधन गर्नुपर्छ भन्ने प्रावधानको कुरा तपाईँले गर्नुभयो, त्यो त संविधानमा नै 10 वर्षमा संविधान पुनरावलोकन गर्न सकिने, संशोधन गर्न सकिने भन्ने प्रावधानलाई टेकेर उनीहरू अगाडि बढ्न खोजेको विषय छ नि।
ठिक छ, ठिक छ।
यो विषय तपाईँहरूले भलै हिजोबाट उठाउनुभयो, आज उनीहरू यहाँ आए, हाम्रा मागमा उनीहरू आइपुगे भनिरहँदाखेरि तपाईँहरूले त्यो 10 वर्षको विषयलाई चाहिँ यहाँनिर गौण बनाइदिनु भएको कि के?
हामीले यो 10 वर्षमा संविधान संशोधनको कुरा एक दिन पनि छोडेका छैनौँ। विभिन्न माध्यमबाट, विभिन्न सभा र तपाईँको विरोध कार्यक्रमबाट यो संविधान अपूर्ण छ, यो संविधानको स्वामित्व नेपालको सबै भेगको जनताले गरेको छैन भन्ने प्रश्न छ भन्ने कुरा हामी भन्दै आएका छौँ।
यसो भनिरहँदाखेरि त्यही संविधानमा तपाईँहरू पटक पटक फेरि सरकारमा पनि जानुभयो। मधेसमा त तपाईँहरूले उपेन्द्र यादव पछि तपाईँहरूले सायद लामो समय सत्ता सञ्चालन गर्दै हुनुहुन्छ होला। अब त्यो विषयलाई पनि अलिकति हेऱ्यौँ भनेपछि तपाईँहरूले गरेको अभ्यास पनि गलत थियो, शासन सत्ता सञ्चालनमा सरकारमा जानु भन्ने कुरालाई तपाईँहरूले आफूतिर फर्केर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, पक्कै पनि यो कस्तो छ भने यो संविधान हामीले भन्दै गरेको के छ भने यो संविधान पूर्ण छैन भनेको छ, अपूर्ण छ। यसको मतलब यो होइन कि यो संविधानले दिएको अधिकारहरू, हाम्रो एउटा मान्यता के छ भने जुन संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था छ यो हामीले लडेर ल्याएको व्यवस्था हो। यसमाथि जुन अहिले प्रहार हुन खोजिरहेको छ यसलाई हामीले एकजुट भएर यसको प्रतिकार कसरी गर्ने हो, प्राप्त उपलब्धिहरूको संरक्षण कसरी गर्ने हो र नपाएका अधिकारहरू, यसमा थुप्रै कुराहरू संविधान संशोधनमा यो प्रादेशिक संरचनादेखि लिएर सीमाङ्कनदेखि लिएर निर्वाचन क्षेत्र निर्धारणको कुरा छ, जनसङ्ख्याको आधारमा छ, पहिचानको आधारमा तपाईँको प्रदेशहरूको नामाङ्कनको कुरा छ। अहिले पनि तपाईँको कोशी प्रदेशमा हेर्नुभयो भने जनजाति आदिवासीहरू सङ्घर्षरत छ, त्यसको लागि थरवटतिर अहिले पनि उहाँहरू सङ्घर्षरत हुनुहुन्छ। यस कुराको लागि मात्रै यो मोर्चा हामी निर्माण गरेका हौँ। यो हामी एउटा कुरा के प्रश्न हुनुपर्छ भने यो मोर्चा सरकारमा जानलाई, कुनै दलका मान्छेलाई मन्त्री बनाउनलाई अथवा कुनै निर्वाचन लड्नलाई यो मोर्चा बनाइएको होइन, प्राप्त उपलब्धिको रक्षा गर्नलाई मात्रै हो।
त्यसो हो भने हिजो नै तपाईँहरूको बीचमा मोर्चाको नेतृत्व गर्ने विषयमा, यसमा नेताहरूको शीर्षता टुङ्ग्याउने विषयमा नै एक किसिमको विवाद थियो। पछि त्यो साम्य भएपछि तपाईँहरू बीचमा एक किसिमको समझदारी भएर तपाईँहरू अगाडि बढ्नु भनेपछि स्टार्टिङमै अलिकति केही खोट लाग्ने काम त भएन।
छैन, त्यस्तो छैन। यसमा हामी पनि प्रश्न के हुनुपर्छ भने 7वटा राजनीतिक दल एक ठाउँमा आउँदाखेरि तपाईँले वरीयता क्रम कसरी निर्धारण गर्ने हो, त्यो दलको वरीयता मापन कसरी हुन्छ भने उसले पाएको भोट, जनताले गरेको माया र संसदमा उपलब्ध सिट, त्यो आधारमा अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो दल जनमत पार्टी 6वटा संसदीय सिट लिएर त्यो मोर्चाभित्रको ठुलो दल हो। तथापि हामी यसलाई सामूहिक नेतृत्वमा, सामूहिक तपाईँको उसमा लानुपर्छ भन्ने मान्यताको साथ अगाडि बढायौँ। तर जब वरीयता क्रमको कुरा आउँछ पक्कै पनि यो कुराहरू उठ्नु जायज हो, यसलाई अन्यथा लिनु हुँदैन। एउटै मुद्दा र एउटै विचारधाराको लागि काम गर्दाखेरि यस्ता कुराहरूलाई बेसी प्राथमिकतामा हामी राख्दैनौँ। तथापि यो कुरा चाहिँ सही हो।
कोट अनकोट कतिपयको विश्लेषण सुन्ने हो भने जनमत पार्टीका अध्यक्ष या जनमत पार्टी सीके राउत र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव जो एक अर्काका मुख्य प्रतिस्पर्धीको रूपमा पछिल्लो समयमा मधेसमा देखिएका छन् र राष्ट्रिय राजनीतिमा पनि देखिएका छन्, सम्भवतः उहाँहरू एउटै कोठामा बस्न पनि रुचाउनु हुँदैन भनिरहँदाखेरि तपाईँहरू बीचको यो मिलन चाहिँ अनौठो मानिरहेका छन्। के हो यो?
होइन, यसलाई यसरी हेर्नुपर्छ। राजनीतिमा हामी जब एउटा कमन एजेन्डाको लागि लड्दैछौँ, कोही अलि अगाडिदेखि लड्दै आउनुभएको छ, कुनै दल पछि आयो, यसमा एउटा प्रश्न के हुनुपर्छ भने यो दलको एकीकरण होइन, यो एउटा मोर्चा मात्रै हो। र हामी अहिले पनि आफ्नो मुद्दामा अडिग छौँ र जहाँसम्म चुनावी लडाइँको कुरा आउँछ, प्रतिस्पर्धाको कुरा आउँछ, त्यो आपसी रूपमा गरिन्छ, त्यसमा कुनै ठुलो कुरा छैन। अब जनताले दिएको म्यान्डेट हेर्नुभयो भने तराई मधेसमा मधेसवादी दलहरूमा जनमत पार्टीले पपुलर भोट, समानुपातिक भोट सबभन्दा बेसी पाएको अवस्था छ। यसले के निर्देशित गर्छ भने जनमत पार्टीले अब आउने दिनमा यो कुराहरूको नेतृत्व गर्नुपर्छ र नेतृत्व लिनुपर्छ भन्ने क्लियर म्यान्डेट छ। तर यति भनिराख्दा पनि जुन तराई मधेस आदिवासी थारू मुस्लिमको जुन समस्याहरू छ, यो समस्याहरूको लागि एक ठाउँमा आएर आवाज बुलन्द गर्न सकिन्छ भनेर हामी एउटा मोर्चामा आबद्ध भएका हौँ। यसलाई जनमत र समाजवादी पार्टीको बीचमा कुनै किसिमको एकता भएको अथवा हाम्रो बीच कुनै किसिमको इगो छ भन्ने कुरा त्यसरी दुइटै चाहिँ गलत हुन आउँछ यसमा।
यो जुन मोर्चाबन्दी भयो तपाईँहरूको बिचमा, यसलाई सोलो डोलो कतिपयले हृदयेश त्रिपाठीको सफलताको मापनको रूपमा हेरिरहेका छन्। उहाँले यो सुरुवात गर्नुभयो र त्यो यो हदसम्म तपाईँहरूलाई कन्भिन्स गरेर उहाँ चाहिँ सक्सेस हुनुभयो भन्ने नै छन्। त्यो सक्सेसको रेटको रेसियो चाहिँ उहाँलाई बढी जान्छ यो मोर्चाबन्दीमा कि के?
होइन, यस्तो हुन्छ, यो चिजहरूको सुरुवात कसै न कसैले गर्नै पर्छ। एउटा व्यक्ति अथवा एउटा भनौँ न नेतृत्वबाट सुरु हुने हो र यसमा सामूहिक कुराहरूमा सबैको विचार मिलेपछि नै एक ठाउँमा बस्ने हो। त्यसको लागि माननीय श्रद्धेय हाम्रो डाक्टर सीके राउतजीले हिजो नै आफ्नो सम्बोधनमा सबभन्दा पहिला हृदयजी चाहिँ हाम्रो अफिसमा आउनुभएको थियो, पार्टी अफिसमा, र सुरुवात उहाँले गर्नुभयो। त्यसको लागि हृदयजीलाई उहाँले धन्यवाद पनि दिनुभएको छ। म यहाँबाट पनि उहाँलाई धन्यवाद दिन्छु कि राम्रो कामको लागि कसैले नेतृत्व लिन्छ भने, कसैले अग्रसरता देखाउँछ भने त्यसलाई हामी सहर्ष स्वीकार गर्नुपर्छ र उहाँ बधाईको पात्र हुनुहुन्छ।
त्यसो भनिरहँदाखेरि त्यही मोर्चामा रहेका दल र नेताहरूले हृदयेश त्रिपाठीको हिजोको भूमिका, त्यसपछिको भूमिकाका विषयमा चाहिँ कोट अनकोट संशय व्यक्त गर्छन्। त्यो अर्थमा पनि तपाईँलाई मैले अघिको जिज्ञासा राखेको हो।
होइन, यस्तो छ, अब तपाईँ विगतमा गएर धेरै कुरा कोट्याउनु भयो भने सबैको केही न केही विगत हुन्छ र हिजो मात्रै नेताजीहरूले, राजेन्द्र महतोजीले त यहाँसम्म भन्नुभयो कि जुन हामी 35 वर्षसम्म ड्राइभ गर्न सकेनौँ, हामीले नेतृत्व राम्रोसँग गर्न सकेनौँ, त्यसको लागि हामी तराई मधेस आदिवासी थरवटसँग हामीले माफी माग्नुपर्ने हुन्छ र अब आउने दिनमा हामी मुद्दालाई कसरी जोडतोडले अगाडि बढाउने हो, त्यो कुरा उहाँले हिजो मात्रै आफ्नो सम्बोधनमा यो कुरा व्यक्त गर्नुभएको छ। त्यसरी नै विगतका कुराहरूलाई बिर्सिँदै हामी अब अगाडि आउने दिनमा कसरी हाम्रो यो समान मुद्दालाई, पहिचानको मुद्दालाई कसरी अगाडि लाने कुरामा यदि हामी एक ठाउँमा आएको छौँ, त्यसैलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ, यसलाई अन्यथा लिनु हुँदैन।
तपाईँहरू चाहे मधेसको राजनीति होस् या चाहे राष्ट्रिय राजनीति होस्, तपाईँहरू नयाँ खेलाडी हो, नयाँ पात्रहरू हो। कतिपयको शङ्का के छ भन्दाखेरि यहाँनिर तपाईँहरू फेरि ती पुराना पात्रहरूले, ती खेलाडीहरूले जो अभ्यस्त छन् नेपालको राजनीतिमा, चाहे मधेसको मात्रै नहोस् कि राष्ट्रिय राजनीतिमा पनि, तिनीहरूको तपाईँहरू चाहिँ उनीहरूको साध्यको तपाईँहरू माध्यम हुन खोज्दै हुनुहुन्छ। उहाँ तपाईँहरू फेरि माध्यमको रूपमा प्रयोग हुन मोर्चाबन्दीमा आइपुग्नुभयो भन्ने तर्क पनि गरिरहेका छन्। यसमा तपाईँहरू जस्तो पार्टी कतिको सचेत र सजग हुनुहुन्छ?
पक्कै पनि यो हामी यो कुराहरूमा सजग र सचेत छौँ। जुन हिजो यो संघीय लोकतान्त्रिक मोर्चाले आफ्नो 26 बुँदे जुन प्रतिबद्धता एउटा जाहेर गरेको छ, यो प्रतिबद्धता 26वटा हेर्नुभयो भने यसमा कुनै दलको प्रतिबद्धता छैन, कुनै दलको लागि उसको फाइदाको लागि गरेको प्रतिबद्धता छैन।
त्यो त चाहे तपाईँहरू हुन्, चाहे त्यो कङ्ग्रेस, एमाले, माओवादी नै किन नहोस्, हिजोको समाजवादी मोर्चा नै किन नहोस्, त्यसका उदाहरण र इतिहास त तपाईँ हामी सामु छर्लङ्ग छ।
यसमा मात्र के छ भने हो एकदमै। सो यसलाई हामीले कसरी
फेरि
बुझ्नुपर्छ भने जनमत पार्टी एउटा अहिलेको अवस्थामा पपुलर पार्टी र जनताले पत्याएको पार्टी, पहिलो पटक नै राष्ट्रिय पार्टी बन्न सफल र खास गरेर यसको नेतृत्व माननीय डाक्टर सीके राउतमाथि जुन अहिले विश्वास र भरोसा छ, यो चिजलाई अझ अगाडि सशक्त रूपमा बढाउनलाई यो मुद्दाहरूलाई हामीले जुन हामी जनतामाझ बाचा गरेर निर्वाचित भएर आएका छौँ। यही मुद्दाहरूलाई हामी सँगै बसेर पुरा गराउन सकिन्छ संविधान संशोधन मार्फत भने यसमा दुई तरिकाले तीन तरिकाले सोचिराख्नु आवश्यक छैन र हामी दलगत हिसाबले केही त्यहाँ कमी कमजोरी भयो भने त्यसलाई पनि सच्याउँदै जानुपर्छ, त्यसको पनि नेतृत्व जनमत पार्टीले गर्छ र विगतका कुराहरूलाई धेरै कोट्याउनु आवश्यक देख्दैन। अगाडि आउने दिनहरू अलिकति कठिन छ। सङ्घीयता त आयो, तर यो सङ्घीयतालाई खास गरेर ठुला दलहरूले त्यही तपाईँको घुमाई फिराई सिंहदरबारभित्र राख्ने चेष्टा चाहिँ गर्दैछ। एउटा गाउँपालिकाको सचिव, कार्यकारी सचिव हेर्नुभयो भने त्यो पनि यहीँबाट पठाउने अवस्था छ। अहिले पनि महानगर, काठमाडौँ महानगरमा बवाल छ, एउटा कर्मचारी नगएर महिनौसम्म तलब नखाने अवस्था छ।
तलब
त्यही भएर हाम्रो मान्यता के छ भने संघीय लोकतान्त्रिक व्यवस्थालाई अझ कसरी सुदृढ गर्ने, कानुनहरू कसरी बनाउने, प्रदेशलाई कसरी व्यवस्थित गर्ने, प्रदेशलाई कसरी तपाईँको आफ्नो बाटोमा हिँड्न दिने। नत्र एउटा संविधानमा हेर्नुभयो भने सिडिओको कहीँ परिकल्पना गरेको छैन यो संविधानले। अझै पनि सिडिओ जिल्लामा बसिरहेछ मालिक भएर, जुन सिडिओले तपाईँको मुख्यमन्त्रीलाई सम्म टेर्ने अवस्था छैन। भनेपछि उहाँहरूले सङ्घीयता त दिनुभयो, तर लङ्गडो सङ्घीयता पङ्गु बनाएर राखिदिनु भएको छ र अहिले पनि केन्द्रले नै हरेक कुरा गर्ने गरेको अवस्था छ। सो यस्तो फ्र्याक्चर म्यान्डेट के अरे यस्तो फ्र्याक्चर सङ्घीयता लिएर प्रदेशहरू कति अगाडि जान सक्छ भन्ने कुरामा हामी सचेत भएर नै यतातिर अग्रसर भएको अवस्था छ।
यसो भनिरहँदाखेरि हिजो तपाईँहरूले उपेन्द्र यादव नेतृत्वको पार्टीले करिब करिब 5 वर्ष मध्य प्रदेशको नेतृत्व गर्दै गर्दाखेरि तपाईँहरूले उक्त पार्टी र त्यहाँको मुख्यमन्त्री र त्यो सरकारलाई लगाएको आरोपहरू के मिथ्या थिए भनेर त्यो तपाईँहरूले स्वयंले पुनरावलोकन गर्नुभएको के?
पटक्कै पटक्कै होइन, यो त एकदमै फरक, नितान्त फरक विषय उठाउनु भयो। 7 वर्ष जुन जनता समाजवादी पार्टीको त्यहाँ सरकार थियो, करिब करिब 20वटा अर्बौं रुपियाँको भ्रष्टाचार भएको छ। जनमत पार्टी सुरुदेखि नै भ्रष्टाचारको मामलामा शून्य सहनशीलताको मापदण्ड अपनाउने पार्टी हो। त्यसको ज्वलन्त उदाहरण के छ भने हामीले यो 9 महिनादेखि मध्य प्रदेशको नेतृत्व के अरे चलाइराख्दाखेरि तपाईँले यो 9 महिनाको यदि विश्लेषण गर्नुभयो भने कहीँ कुनै किसिमको अनियमितता भएको छैन। 7 वर्षमा गरेका अनियमितताहरू, भ्रष्टाचारका काण्डहरूलाई केलाउँदै जानुभयो भने अहिले जुन जनमतको नेतृत्व छ यसले धेरै नै राम्रो काम गरेको छ र हामी त्यो भ्रष्टाचारको मुद्दा अहिले पनि हामी बेला बेलामा उठाउँछौँ। त्यो अख्तियारदेखि लिएर हरेक ठाउँमा छ, त्यो
अब कतै शङ्का छ मधेसका नागरिकलाई, मतदातालाई शङ्का छ कि अब त्यसमा तपाईँहरू घालगुल त हुनुहुन्न भन्ने डर उनीहरूमा छ कि?
पक्कै पनि होइन। यो मधेसको जनताले नै, मधेस प्रदेशको 8 जिल्लाको जनताले अहिले जनमत पार्टीको नेतृत्वमा भएको सरकार र मुख्यमन्त्रीले गरेका कामहरू तपाईँ पत्रकारहरूमा आज छर्लङ्ग छ। देशमा मात्रै होइन, विदेशमा भएका नेपालीहरूले 7वटा प्रदेशमा एउटा मधेस प्रदेशको मात्रै समाचार आउँदो रहेछ, त्यहाँको मुख्यमन्त्रीले मात्रै काम गर्दो रहेछ भन्ने एउटा टीका टिप्पणीहरू उठिरहेछ। त्यसले के निर्देशित गर्छ भने यो 8-9 महिनामा जनमत पार्टीले नेतृत्व लिएपछि गरेर देखाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट छ।
मोर्चाबन्दीमा आइसकेपछि एकले अर्काको खुट्टीलाई तान्न पाइँदैन भन्ने तपाईँहरूको कता कता यो आचार संहिता पनि यस्ता यस्ता किसिमका कुराहरू पनि कता कता छन्। अनि यहाँनिर अब तपाईँहरूले हिजोको गतिविधिलाई तान्नुहुन्छ कि तपाईँहरू त्यहाँनिर चाहिँ अब कार्पेट पनि राख्नुहुन्छ?
होइन, यो एउटा प्रश्न के हुनु पर्यो भने अहिले जसरी हामीले विगतको 7 वर्ष जसपाको सरकारको व्यतिथिको कुरा गर्यौँ, यो भन्न मलाई कुनै लाज छैन, कुनै डर छैन। यो मोर्चाको एउटा छुट्टै आफ्नो किसिमको आचार संहिता छ। दलगत हिसाबले भएका कुराहरूलाई हामीले राख्नै पर्छ। यो होइन, सम्झौता कसैले गर्नु हुँदैन।
त्यसमा तपाईँहरूले सम्झौता गर्नुहुन्न, नो if न
सुन्नु न पहिला, यसमा कसैले सम्झौता गर्नु हुँदैन। जनमत पार्टीले अहिले मध्य प्रदेश सरकारको नेतृत्व गरिराख्दा म आउँदैछु,
त्यसकै कारणले दुईवटा प्रतिस्पर्धी दल र दुईवटा प्रतिस्पर्धी नेतृत्वको बीचमा मोर्चाबन्दीभित्र विभाजनको स्थिति आउँदैन।
होइन, दलगत के पनि हुँदैन। त्यो यदि सही ढङ्गले, मैले त्यही भन्दै थिएँ, अहिले जसरी जनमत पार्टीले नेतृत्व गरिरहेछ मध्य प्रदेश सरकार, त्यहाँ कुनै किसिमका अनियमितताहरू, कुनै किसिमका घोटाला, कुनै किसिमका भ्रष्टाचार भएको छ भने जनता समाजवादी पार्टी लगायतका पार्टी जो मोर्चामा छ उहाँहरूले यो कुरा उठाउन उहाँहरूलाई छुट छ। किनभने गलतलाई गलत भन्नै पर्छ, चाहे त्यो मोर्चाभित्र किन नहोस्, मोर्चा बाहिर किन नहोस्, यसमा प्रश्न भए हुन्छ। यसमा के छ भने मोर्चाभित्र बसेर सहीलाई सही, गलतलाई गलत भन्न पाउनुपर्छ।
यो दल एकीकरण होइन, यो मोर्चा हो।
यसो भनिरहँदाखेरि हिजो तपाईँहरूले जसका विरुद्धमा आवाज उठाएर पार्टी खडा गरेर मधेसको एजेन्डालाई स्थापित गर्छौँ भनेर तपाईँहरू अगाडि बढ्नुभयो र केही हदसम्म नागरिकले तपाईँहरूलाई, मतदाताहरूले तपाईँहरूलाई विश्वास पनि गरेर आज तपाईँहरू मधेसको एउटा ठुलो पार्टीको रूपमा पनि हुनुहुन्छ। पहिलोचोटिमै तपाईँ राष्ट्रिय दल बन्नु भएको छ। आज तपाईँहरू हिजो गाली गरेका, हिजो उनीहरूका गलत कुराहरूले तपाईँहरूले इङ्गित गरेकाहरू नेताहरूसँग घाँटी जोडेर बसिरहनु भएको छ।
होइन, यसलाई मैले त्यही भने निरज, एउटा प्रश्न के हुनुपर्छ भने पार्टीगत हिसाबले हाम्रो आफ्नो विधान, पार्टीगत हिसाबले हाम्रो आफ्नो रोडम्याप छँदैछ। तपाईँले अब जसको विरोध गर्नुभयो उहीसँग घाँटी जोड्नुभयो भन्ने जुन कुरा आएको छ, यो देशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले कुन हिसाबले सरकार बनाएको होला?
त्योभन्दा त तपाईँहरू छुट्टै हो भनिरहनु भएको छ।
होइन, म आउँदैछु, त्यही त म तपाईँले यो जोड्न मात्रै चाहेको के।
त्यस अर्थमा तपाईँहरूलाई प्रश्न गर्न वाञ्छनीय हुन्छ।
अनि उहाँहरूले जब सरकार बनाउनु भएछ भने राम्रो कामको लागि, देश विकासको लागि, सङ्घीयतालाई संस्थागत गर्नको लागि हामीले दल एकीकरण गरेको होइन। अहिले पनि हामी विरोध, म यहीँ बसेर विरोध गरिरहेको छु नि त, यो प्रश्न छ नि।
मात्रै मोर्चाबन्दी हो। ओके,
र सामान्य एजेन्डाको लागि पहिचानवादीहरू एक ठाउँमा आएको हो, संविधान संशोधनको लागि, विभिन्न आन्दोलनको समयमा भएका मुद्दाहरू जुन सरकारसँग सम्झौता भएछ त्यसलाई कार्यान्वयन गराउनलाई, झुटा आरोप लगाएर मुद्दाहरू थरवटदेखि लिएर मधेससम्म लगाएको छ त्यसलाई हटाउनलाई, लाल आयोगलाई सार्वजनिक गर्नलाई, प्रतिवेदनलाई सार्वजनिक गर्नलाई, यो कुराहरू त सबैको एजेन्डामा छ नि, यो त सबै दलको एजेन्डामा छ।
अब ओके, यो ठिक छ, यो कुरा सबैले मान्लान्। तपाईँहरू 2084 को निर्वाचन या स्थानीय तहको निर्वाचनमा यो मोर्चामा रहेका 7 दल बीचमा गठबन्धन बनाएर चुनावमा जाने त होइन नि
अहिलेको अवस्थामा मैले जुन अगाडि भने, अहिलेको अवस्थामा जसरी अहिले हामीले संघीय लोकतान्त्रिक मोर्चा बनाएका छौँ, अहिलेको अवस्थामा यो कुनै चुनावको लागि बनाइएको मोर्चा होइन, यो कुनै सरकारमा जानलाई बनाइएको मोर्चा होइन।
अहिलेको अवस्था।
यसमा हामी प्रष्ट हौँ। 84सम्म आउँदा के हुन्छ त्यसको अवस्था आकलन अहिले गर्न सकिन्न, तर जहाँसम्म अहिलेको अवस्था छ यो दुईटा चिज चाहिँ होइन।
अब पछिल्लो समयमा तपाईँको पार्टी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचमा एकताको प्रक्रिया अगाडि बढिरहेको थियो। यो एकाएक मोर्चाबन्दीले रोकिएको कि यो प्रक्रिया अगाडि बढ्ने प्रक्रिया जारी छ?
होइन, हाम्रो त अहिले नागरिक उन्मुक्तिसँग जनमतको जुन एकीकरणको कुरा छ, हाम्रो मान्यता के छ भने पहिचानवादीहरू जबसम्म एक ठाउँमा आएर संसदीय रूपमा सशक्त हुँदैन, मजबुत हुँदैन र जनतासम्म एउटा मेसेज दिन सक्दैन, यो सम्भव छैन। सो त्यो कुरालाई आत्मसात गर्दै नागरिक उन्मुक्ति र जनमत पार्टी एकताको एकदम नजिक छ र चाँडै हाम्रो बीच एकीकरण हुन्छ र हामी सशक्त रूपमा पूर्वदेखि पश्चिमसम्म यो आउने नयाँ पार्टीले आफ्नो संस्थागत रूपमा यसलाई विस्तार गर्नेछ र आगामी दिनमा यो पार्टी नेपालमा एउटा विकल्पको रूपमा आउँछ, जसले हामीले गरेका बाचाहरू, थरवट आन्दोलनले दिएको म्यान्डेट, मधेसको आन्दोलनले दिएको म्यान्डेट, आदिवासी जनजातिको म्यान्डेटलाई पुरा यही पार्टीले गर्छ भन्ने हाम्रो मान्यता छ र हामी एकीकरणको एकदम नजिक छौँ। यति आज चाहिँ भन्न मिल्छ।
भनेपछि तपाईँहरू अबको 1-2 दिनमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचमा एकीकरण भएर नयाँ पार्टी बन्छ, नागरिक उन्मुक्ति जनमत पार्टी कि जनमत?
अब दिन होइन, यो धेरै कुराहरू हाम्रो टुङ्गिसकेको छ, दिनै नतोको, तर सम्भवतः एकदमै नजिक छौँ हामी एकीकरणको तपाईँको मामलामा र हामी यसलाई छिटै नै तपाईँहरू माझ ल्याएर सबैको सहायताले यसलाई अगाडि बढाउँछौँ।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचमा एकता हुने र धेरै कुरा अगाडि बढिसकेपछि मधेसमा रहेका अरू पार्टीहरू झस्किरहेका छन्, यो मोर्चाबन्दीको भविष्य पनि उनीहरूको एकतासँग जोडिन्छ भन्ने तर्क पनि आइरहेको छ। यहाँ यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो छ, हाम्रो मान्यता के छ भने पहिचानवादीहरू जो समान विचारधाराका, समान एजेन्डाका उसमा चाहिँ राजनीति गर्नुहुन्छ, उहाँहरू एक ठाउँमा आउनै पर्छ। यो सानो सानो दलमा विभाजित भएर एउटै मुद्दालाई अगाडि बढाउँदा के हुन्छ, त्यो मुद्दा कमजोर हुने अवस्था आउँछ। सो त्यसलाई मध्यनजर राख्दै हामी नागरिक र जनमत एक ठाउँमा आउँदैछौँ र हाम्रो विश्वास के छ भने पहिचानवादीहरू जो शक्तिहरू हुनुहुन्छ, आदिवासीदेखि लिएर थारू, मुस्लिम महिला को कुरा गर्ने उहाँहरू सबै यो भित्र समाहित हुनुहुन्छ र हामी यसलाई सशक्त रूपमा अगाडि बढाउँछ भन्ने चाहिँ हाम्रो मान्यता चाहिँ छ।
अर्को एउटा तर्क, नागरिक उन्मुक्तिभित्रको घर झगडा अब तपाईँहरूको पनि घरधुरीको विषय बन्ने भयो कि के?
त्यस्तो घर झगडा केही छैन।
राजनीतिकमा अब एउटा दलभित्र केही कुराहरू को उठान भइरहेको छ, त्यो चाहिँ छलफल र उसले चाहिँ त्यसले त्यसको निर्कोल गर्छ र अहिले जहाँसम्म कुनै किसिमको झगडा हामीले देखेका छैनौँ। एकमुष्ट रूपमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक माननीय रेशमलाल चौधरीज्यू र अहिले नागरिक उन्मुक्तिका अध्यक्ष माननीय रञ्जिता चौधरीजी, उहाँहरू एकमत भएर हामीभन्दा अगाडि हुनुहुन्छ उहाँहरू एकताको लागि र हामी सबै मिलेर अहिले प्रयासरत छौँ। हामी सबै मिलेर अहिले विभिन्न किसिमका दस्तावेजहरू तयार गर्दैछौँ र जुन दिन एकीकरण हुन्छ त्यो दिन यो चिजहरू चाहिँ हराएर जान्छ, यो चिजहरूको अर्थ लाग्दैन भन्ने हाम्रो कुरा छ।
अब झगडा लिएरै घरभित्र पसियो भने त त्यो झगडा त कायमै हुने भयो नि त भन्ने डर त रहने भयो नि त।
अब झगडा यदि झगडा भइदिएको भए तपाईँले कहीँ कतैबाट समाचार सुन्न पाउनुहुन्थ्यो। समाचार त्यस्तो केही छैन। माननीय रञ्जिताज्यू अहिले हामी एकसाथ मिलेर काम गर्दैछौँ, यसको योभन्दा ठुलो प्रमाण चाहिँ हुनै सक्दैन।
यसो भनिरहँदाखेरि एउटा कुरा आज बताइदिनुहोस् कि तपाईँहरूको पार्टीको सङ्गठनात्मक संरचना चाहिँ कस्तो हुन्छ अध्यक्षदेखि पदाधिकारीसम्मको?
अब अहिले तत्कालीन रूपमा दुईटै पार्टीको जुन संरचना छ, तपाईँको केन्द्रीय अध्यक्ष एकजना, सहअध्यक्ष, त्यसपछि संरक्षक एकजना हुनुहुन्छ, त्यसपछि गएर बाँकी सचिवालयदेखि लिएर पदाधिकारीहरूको टुङ्गो चाहिँ हामी चाहिँ करिब करिब लगाउने अवस्थामा छौँ।
केही कुरा त फाइन्ड आउट भइसक्यो होला नि त।
त्यसको ड्राफ्ट हुँदैछ, विधानलाई मर्ज कसरी गर्ने र तराई मधेसदेखि थरवटसम्मका जनताहरूलाई अपनत्व कसरी ग्रहण गर्ने, यो हाम्रो पार्टी हो, यो मेरो पार्टी हो, अबको दिनमा यही पार्टीले हाम्रो मुद्दालाई संस्थागत गर्छ भन्ने कसरी त्यो भावना जगाउने भन्ने कुरामा सचेत भएर नै हामी ड्राफ्ट गर्दैछौँ र यो छिट्टै नै तपाईँहरूमा आज आउनेछ।
अध्यक्ष को हुन्छ? तपाईँहरू अध्यक्ष कि उहाँलाई अध्यक्ष?
अहिलेको जुन छलफल चलेको छ, जुन केही कुराहरू तपाईँको टुङ्गो लागेको अवस्थामा अध्यक्षता अहिले चाहिँ माननीय डाक्टर सीके राउतले गर्नुहुन्छ पार्टीको।
रेशमलाल चौधरी र रञ्जिताको हकमा के हुन्छ?
रेशमज्यू संरक्षकको रूपमा विभागको रूपमा रहनुहुन्छ, रञ्जिताज्यू सहअध्यक्षको रूपमा रहनुहुन्छ भन्ने मोटामोटी चाहिँ छ। तर
कार्यकारी अध्यक्ष चाहिँ सीके राउत,
हजुर अहिलेको लागि त्यही हो।
उहाँको अन्डरमा चाहिँ रेशम चौधरी र रञ्जिता ज्यूहरू।
अन्डर भन्नु भएन, यो सामूहिक नेतृत्व हुन्छ, यो एउटा संरचना हो।
फेरि सामूहिक नेतृत्वको मधेसमा नराम्रो तितो अनुभव छ।
होइन होइन होइन, एउटा पार्टीभित्र पनि त तपाईँको टिमवर्क हो नि। अब पद त डिफ्रेन्ट हुन्छ, दुईटा अध्यक्ष हुँदैन, अभियसली हुँदैन, अब हाम्रोमा हुँदैन।
6वटा अध्यक्ष भएको पनि इतिहास छ नि त, त्यो हुँदैन, तपाईँहरूमा हुँदैन।
संरक्षक हुन्छ, वरिष्ठ नेता हुन्छ, सहअध्यक्ष हुन्छ, उपाध्यक्ष हुन सक्छ। त्यसमा चाहिँ हामी अहिले चाहिँ होमवर्क गर्दैछौँ र छिट्टै अगाडि बढ्छौँ हामी।
तपाईँहरूको यो प्रयासका लागि शुभकामना।
धन्यवाद,
यहाँसम्म आएर केही कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर लगायत AP1 का सबैजनालाई धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।